Hello and good morning everyone. आज चाहिँ हामी जाँदैछौँ।
Margaret River.
Margaret River.
Margaret River.
Are you guys excited?
Yes!
Let's go. हामी चाहिँ जाँदैछौँ मार्गरेट रिभर, तर पानी चाहिँ एकदमै ठुलो परेर यही बाटोमै रिभर जस्तो भइसक्यो। अहिले चाहिँ अलिक कम भयो पानी। अब हेरौँ, अब यस्तो पानी परिरहेको बेला अब मार्गरेट रिभरमा गएर के हेर्ने के घुम्ने थाहा छैन, तर जाँदैछौँ। स्टिल अझै कति छ, आधा घन्टा छ ड्राइभ, 40 किलोमिटर। पानी एकदमै ठुलो पानी पऱ्यो, तर स्टिल हामी जाँदैछौँ पानी पऱ्यो पनि। यो चाहिँ पुरै अङ्गुर खेती रहेछ, अङ्गुरको गार्डन रहेछ। जताततै देखिने भरि पुरै ग्रेप्सको त्यो गार्डन छ। अहिले चाहिँ त्यो सुके जस्तो भएर चाहिँ पातहरू झरेर गयो भए अलि अगाडि गएपछि फेरि सुरु हुन्छ। अनि कति धेरै कस्तो राम्रो गरेर व्यवस्थित गरेर यो रोपेको रहेछ। ओ गाईहरू, वा कति धेरै गाईहरू है, कति धेरै गाईहरू।
टन्नै गाई।
अनि यता चाहिँ प्राय वेस्टर्न अस्ट्रेलियामा चाहिँ यो जता पनि खेती किसानी यही मात्रै धेरै हुन्छ। यहाँ चाहिँ धेरै यो फलफुलहरू, स्याउहरू, अङ्गुरहरूको खेती अनि गाई पालन एकदमै धेरै छ। त्यो देखिने फाँटहरू सबैतिर खेती गर्छन्। आलु पनि एकदमै धेरै उब्जिन्छ यहाँ। माटो पनि एकदमै मलिलो छ यहाँको, त्यसले गर्दाखेरि पनि होला। अनि यहाँ चाहिँ यो अङ्गुरबाट स्याउबाट चाहिँ यिनीहरूले वाइनहरू बनाउँछन्। जति बिक्री हुन्छ त्यो चाहिँ अब जस्तै खानको लागि अङ्गुर स्याउ पनि बिक्री हुन्छ। अनि त्यसबाट फेरि अब त्यो अङ्गुरबाट अनि बनाएर वाइन बनाएर आएपछि त्यो वाइन पनि बेच्न पाइयो। यसरी खेर जाँदैन। जस्तै अब एकैचोटि फल्छ अनि त्यो स्टोर गरेर राखिराख्न त मिल्दैन, बिग्रिन्छ। अनि त्यसले गर्दा त्यसलाई वाइन बनाएर बेच्यो भने अनि त्यो पछिसम्म बेच्न पाइयो। त्यो देखिने डाँडाभरि सबै अङ्गुरको खेती मात्रै छ। अनि त्यो कस्तो राम्रोसँग मिलाएर लगाएको यस्तो लाइनसित। हेर्नु त यहाँ पनि कति धेरै छ।
कस्तो धेरै है। अङ्गुरको सिजनमा त यहाँ खुब फल्छ होला बडो।
यो चाहिँ अहिले अङ्गुर फल्ने सिजन होइन, त्यसले गर्दा त्यो ठुटा मात्रै जस्तो देखिएछ। अब यहाँ पछि अङ्गुर फल्ने बेला फेरि आउँछौँ। ऊ त्यता हेर कति धेरै छ। अनि यहाँ चाहिँ यस्तो अङ्गुर स्याउ खेती गरेको ठाउँमा चाहिँ पैसा तिरेर त्यहाँभित्र घुम्न जान मिल्छ। अनि त्यो गार्डनभित्र गएर आफूले पिक गर्न मिल्छ। अङ्गुर स्याउहरू टिप्यो अनि त्यो बकेट बकेटमा टिपेर बाहिर ल्याएर अनि आफूले टिपेको अनि त्यो फेरि जोखेर अनि त्यसको पैसा तिरेर अनि आफूले घरमा ल्याउन मिल्छ। त्यो चाहिँ राम्रो लाग्यो त्यो सिस्टम चाहिँ। आफ्नै हातले टिपेको स्याउ अङ्गुरहरू आफै हार्भेस्ट गरेको अनि आफूले लिएर आउनु पाइयो, आफूले टिपेको खान पाइयो। अनि त्यसरी मान्छेले अनि फार्ममा जाँदाखेरि अनि टिकटबाट पनि पैसा उठ्ने भयो, उता आफूले फलाएको फलफुलहरू बेचेर पनि पैसा उठ्ने भयो। हामी चाहिँ आइपुग्न लाग्यौँ मार्गरेट रिभर। यहाँ चाहिँ सानो सानो बजार रहेछ, कस्तो पुरानो गाउँ जस्तो, कस्तो राम्रो सानो चिटिक्कको बजार। अनि मान्छेहरूको भिडभाड रहेछ। चाहिँ सबै घुम्न आएको मान्छेहरू होला। हेर्दाखेरि नेसनालिटी चाहिँ एसियनहरू, अफ्रिकनहरू सबै मान्छेहरू छन् यहाँ घुम्न आएका मान्छेहरू, चाइनिज, इन्डियनहरू, उता अफ्रिकातिरका मान्छेहरू जस्तो सबै गोराहरू सबै छन्। ठाउँ चाहिँ राम्रो रहेछ। हामी चाहिँ आइपुग्यौँ मार्गरेट रिभर। अनि हामी यहाँबाट अलिकति हिँडेर अनि यता जानुपर्छ। अनि हामी त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ पार्किङ गऱ्यो। पार्किङ पाउनु चाहिँ अलिकति गाह्रो रहेछ यहाँ। अनि पार्किङ बल्ल बल्ल पायो, एकछिन रोकेर अनि त्यसपछि अनि यहाँबाट चाहिँ हिँड्दै हिँड्दै यता निस्किने हो। यो रोडबाट चाहिँ यता राइट छिर्नु पर्दो रहेछ। अलिकति कन्फ्युजिङ चाहिँ रहेछ। हामी उता माथिसम्म पुग्यौँ अनि फर्केर फेरि आएको यहाँ। यहाँ चाहिँ भित्र जाने बाटो, साउथ ब्याङ्क रिभर ट्रेल 2.2 kilometre जति रहेछ।
अनि यो वहाँबाट जाने, यताबाट घुमेर अनि फेरि यहाँ आउने रहेछ। त्यहाँ चाहिँ यस्तो केटाकेटी खेल्ने ठाउँ रहेछ, अनि यहाँ बस्ने ठाउँहरू छ। Hey Ajay, Ajay, look at the flower, beautiful purple purple कलरको फुलहरू फुलेको रहेछ यहाँ चाहिँ। चराचुरुङ्गीहरू चुरचुर चुरचुर गरिरहेछन् जङ्गलमा। कस्तो राम्रो छ ठाउँ चाहिँ। नेपालमा पनि यस्तो जङ्गलहरू कति धेरै छन्, खोला नालाहरू कति धेरै छन्। यसरी नै यहाँ जस्तै यस्तो व्यवस्थित गरेर टुरिस्ट प्लेस बनायो भने कति धेरै टुरिस्टहरू आउँथ्यो होला, पैसा कमाउँथ्यो होला देशले। गऱ्यो भने चाहिँ नेपालमा धेरै सम्भावनाहरू छ। यहाँ चाहिँ यस्तो यस्तो सानो सानो ठाउँलाई पनि एकदम व्यवस्थित गरेर यस्तो उस बनाइदिएको हुन्छ, अनि मान्छे टाढा टाढाबाट घुम्न आउँछन्, पैसा खर्च गर्छन्। त्यसरी नै टुरिज्म विकास हुन्छ। यहाँको लोकल्ली मान्छेहरूले पनि पैसा कमाउँछन्, यहाँको बिजनेसहरू ग्रो हुन्छ। कस्तो राम्रो चराचुरुङ्गीको आवाज, चुरबुर चुरबुर कति धेरै चराहरू कराइरहेछन्। ठाउँ चाहिँ राम्रो रहेछ। अनि अर्को कुरा, यो चाहिँ मेरो गोल्ड स्टार सुज, अस्ति बालेनले लगाएको जस्तो, हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले लगाए जस्तो सुज मगाएको थिएँ नेपालबाट, दामी रहेछ। मसँग चाहिँ जति जुत्ताहरू छन् त्यसमध्ये 4-5 पेयर चाहिँ मेरोसँग गोल्ड स्टारको जुत्ताहरू छ। मलाई चाहिँ गोल्ड स्टारको जुत्ता एकदमै कम्फर्टेबल लाग्छ। गोल्ड स्टारको जुत्ताहरू जहिले पनि मैले यताउता हिँड्दाखेरि चाहिँ गोल्ड स्टारको जुत्ताहरू चाहिँ लगाउँछु। अब जस्तै यस्तै हिँड्ने ठाउँमा चाहिँ, अब यो चाहिँ होइन कि अर्को त्यो ट्रेकिङ जाने सुजहरू पनि मसँग गोल्ड स्टारकै छ। 4-5 पेयर छ मसँग गोल्ड स्टार। छन त अब अरू जुत्ताहरू पनि छ, एडिडास यताउता यहाँको जुत्ताहरू, तर गोल्ड स्टारको जुत्ता चाहिँ लगाउन पनि कम्फर्टेबल। अनि अर्को कुरा के हुन्छ भने आफ्नो देशको प्राउड फिल हुन्छ, राम्रो राम्रो जुत्ताहरू उत्पादन गरिरहेछ गोल्ड स्टारले। अनि सही हो, त्यही भएर मैले गोल्ड स्टारको जुत्ता एकदमै लगाउँछु। के छ?
केही छैन, जङ्गलको बाटो, फेन्सी क्लब, डजन्ट म्याच।
रेसुङ्गामा घुमे जस्तो भइरहेछ। मम्मीलाई कस्तो भइरहेछ? बिर्दीको जङ्गलमा घुमे जस्तो भइरहेछ कि छैन?
होइन, के अरे, रेसुङ्गामा घुमे जस्तो भएको छ। यो जङ्गल रहेछ बस फेरि पानी आएर बाटोमा फेरि हिलो छ, पक्की बाटो होइन रहेछ। ठिकै छ, राम्रो छ, रमाइलो छ।
हिलो हिलो चिप्लो बाटो हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। अनि यहाँ अगाडि चाहिँ खोला रहेछ, आवाज आइरहेछ, अझै देख्न चाहिँ देखेको छैन, अलिअलि पानी देखिँदैछ, तर त्यस्तो ठुलो खोला त छैन जस्तो छ। अनि यही सायद यही होला मार्गरेट रिभर भनेको। अनि यता चाहिँ खुल्ला ठाउँ रहेछ, अनि यता चाहिँ पानी जम्मा भएको ताल जस्तो रहेछ। अनि यो चाहिँ समुद्र होइन, ताल हो। अनि यता चाहिँ खोला भयो। हेलो बुढी, रमाइलो भइरहेछ?
राम्रो रहेछ।
ठाउँ चाहिँ राम्रो रहेछ। अनि यो चाहिँ गाज आइरहेछ पानी। यहाँको चाहिँ अब घुमेर भ्याइयो। यहाँ चाहिँ खासै त्यति घुमिएन, यहाँ फोटो खिच्ने मात्रै काम भयो। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। यहाँ चाहिँ ठिक ठिकै भयो, त्यही फोटो खिच्नेहरूलाई फोटो खिच्नको लागि मात्र भयो, त्यति धेरै उस चाहिँ छैन रहेछ। हिँड्ने यताउता ट्र्याक होला भन्ने सोचेको थिएँ, त्यस्तो चाहिँ छैन रहेछ। मम्मी जाऊँ यता आउनु। अनि अब त्यहाँ जाने, बिचमा वाइनरी हो कि के छ अरे, त्यहाँ पसेर अनि त्यहाँबाट हामी अगाडि जान्छौँ। हामी चाहिँ अहिले यो अङ्गुरको फार्मभित्र छिर्यौँ। यहाँ चाहिँ एकदमै धेरै अङ्गुरको बोटहरू रहेछ, अनि भित्र हामी जाँदैछौँ। अनि यता साइड वरिपरि पुरै अङ्गुरको बोटै बोट छ जताततै, सानसानो रुखहरू छ, त्यस्तो बोट भनेर ठुलो बोटहरू त छैन कि होइन, तर यो काटेर यस्तो बनाएको होला नि होइन।
पुरानो बोट जस्तो।
अनि यो चाहिँ पछि पलाउने अनि त्यसपछि फल्ने होला। अनि बिच बिचमा चाहिँ बाटो हुने रहेछ, त्यो अङ्गुरहरू टिप्नको लागि होला, हाँगासाँगा काटेर उस गरेको रहेछ कि। अहिले चाहिँ त्यस्तो पालुवाहरू पलाएको छैन, त्यो बेला त्यो पातहरू पलाउने, फुल्ने अनि फल्ने होला। अनि यिनीहरूले काटेर यस्तो छोटो बनाउँछन् होला रुखलाई। यो चाहिँ यो अङ्गुरको बगानभित्रै वाइन बनाउने ठाउँ रहेछ। यहाँ चाहिँ कसरी वाइन बन्छ हेर्न मिल्छ। भित्र जाँदैछौँ, थाहा छैन कस्तो छ भित्र चाहिँ।
हामी चाहिँ त्यहाँ वाइन बनाउने ठाउँमा गएको, त्यहाँ चाहिँ पहिल्यै बुक गर्नुपर्ने रहेछ त्यो हेर्नको लागि कसरी बनाउँछन् के गर्छन् भनेर। अनि त्यहाँ चाहिँ हामीले पहिले बुक गरेको थिएनौँ, अनि त्यहाँ हेर्न मिलेन। अनि त्यहाँबाट चाहिँ नजिकै के छ भनेको यता भित्र चाहिँ एउटा बेरिज क्याफे भन्ने रहेछ, अनि त्यहाँ आएको छौँ। अब त्यहाँ हेरौँ बेरिज फार्म, अनि यहाँभित्र जाँदैछौँ, हेरौँ कस्तो छ भित्र। अनि त्यसपछि यहाँबाट चाहिँ घर जाने। Welcome to the Berries farm. यो चाहिँ यहाँ क्याफे स्याफे पनि छ होला। अनि फार्म भनेपछि अब फार्मिङ अभियसली छ त्यहाँभित्र। भित्र जाऊँ हेरौँ कस्तो छ। Cottage cafe open 10 AM to 4 PM लेखेको छ। यहाँ चाहिँ प्याज स्याज लगाएको रहेछ, नेपालको जस्तै रहेछ, हर्ब्सहरू रहेछ। यो फुल चाहिँ मेरो भिडियो हेर्नेहरूको लागि। यहाँ पनि बन्द भइसकेछ हामी आएको ठाउँमा। अब यहाँबाट हामी फर्किँदैछौँ, थाहा छैन अब यहाँबाट घरै गइन्छ कि कतै बिचमा के छ पसिन्छ थाहा छैन। र यहाँ चाहिँ राम्रो रहेछ ठाउँ, र भाइब्स चाहिँ अलिकति नेपालवाला भाइब्स दिने खालको रहेछ। हजुर भन।
कहिले काहीँ नि बुढाबुढी छुट्टी भएको बेलामा आएर कफी खानु जस्तो
सही आउनुपर्छ।
gas
तर कस्तो नेपालको भाइब्स दिने खालको नि है। कस्तो राम्रो रहेछ यहाँको बाटो। ओइ गाई हेर न उता, बुढी यता हेर त गाईहरू कति धेरै गाईहरू, पुरै गाईको पुरै लाइनै छ। यता पनि रहेछन् गाईहरू। अनि त्यो ठाउँ चाहिँ त्यो स्विजरल्यान्डतिरको त्यो भिडियोहरूमा फोटोहरूमा देखिने यस्तो ठाउँ रहेछ।
ए यो दुध दिने गाई रहेछ नि कि बुढो यिनी अर्को खानेवाला होइन कि ऊ त्यहाँ दुध बनाउनु रहेछ, डेरी फार्महरू रहेछ त्यहाँ नि त।
त्यो दुधको लागि पालेको गाई। ठाउँ चाहिँ कस्तो राम्रो के है, यस्तो वेस्टर्न अस्ट्रेलियामा यस्तो छ भने मलाई थाहा थिएन। उता हेर कति धेरै कङ्गारूहरू छ। कङ्गारू गाई र भेडाको चाहिँ भरिभरा हुँदो रहेछ यतातिर चाहिँ, जता गए पनि त्यही छ।
अगाडि चाहिँ दिदीहरूको गाडी।
अगाडि चाहिँ दिदीहरूको गाडी छ, हामी पछाडि पछाडि छौँ।
हाम्रो भिडियो हेर्ने सबैलाई धन्यवाद। फेरि भेटौँला, बाई बाई।